तिमीले त मेरो भरोसा नै तोडिदियौ र मात्रै हो। यी आँखाबाट आँसु झरेका, नत्र हरेक पीडाहरू हाँसेर नै सहेको थिएँ मैले। आफूले आफैलाई कुल्चिरहेछु ए प्रेम, हिसाब गर्न। तेरो लागि कति जिन्दगी बर्बाद भएछन्। मूल्य छैन जिन्दगीको, तर पनि निकै मूल्यवान छन् अधुरा सपनाहरू। आफ्नै मृत्युको तयारीमा व्यस्त छु म आजकल। तिमीले लगाएको दोष अनि तिम्रा श्रापहरू सबै व्यर्थ हुनेवाला छन्। यदि मलाई घृणाको लायक सम्झन्छौ भने सोच्नै पर्ने जरुरी छैन, पुरा हक छ तिमीलाई चाहे जति घृणा गर्न। रुवाउने सम्बन्ध, मन दुखाउने आफन्त, खराब समय, कठिन यात्रा, टुटेको दिल अनि थाकेको शरीर लिएर चल्दैछ जिन्दगी। मलाई गर्ने घृणामा कमी नगर कहिल्यै। म मरेको खबर सुन्दा तिमीलाई एक सुखद समाचार हुनेछ। तिम्रो लायक त कसरी हुन सक्छु र, जब म बदलिएँ तिम्रो लागि, तिमीले शर्तहरू नै बदल्यौ मेरो लागि। अथाह प्रेम थियो तिमीसँग, त्यसैले आफै बर्बाद भएर हिँडेको हुँ। यदि स्वार्थ हुन्थ्यो भने तिमीलाई बर्बाद गर्ने तरिका अनेक थिए माया। गुनासो त यो यात्रासँग छ, तिमी त दोबाटोमा भेटिएर बाटोमै छुट्यौ, के गुनासो गरौँ खै। खै कुन गल्तीको शिकार बनाइरहेछ जिन्दगीले। खुलेर रुन चाहन्थे तर मुस्कुराउँदै हिँड्नुपर्ने बाध्यता भरिरहेको छ। दिलमा ठाउँ दिएको थिएँ र पो रुवाउने मौका पायो, नत्र मेरो जिन्दगीमा पनि भिडभाड कम थिएन आउन चाहनेहरूको। धेरै महँगो सम्झौता गरिस् ए प्रेम तैँले, हरेक पल तडपाएर। बरु मृत्यु मागेको भए सस्तैमा टर्ने थियो। जति मूल्य पैसाको गर्छौ त्यति नै मूल्य सम्बन्धको पनि गर्न सिक, किनकि दुवै गुमाउन सजिलो छ तर कमाउन निकै गाह्रो छ। निन्द्रालाई सम्झाउँदा सम्झाउँदै दिन बित्छ, रातले त साइनो भुलिसक्यो निन्द्रासँगको। निर्दोष छैन कोही, सबैले अपराध गरेका छन् यहाँ। फरक यति मात्र हो, कसैको छुपेका छन् त कसैको छोपिएका छन्। सायद पहिला नै तयार भएर आउने थिए होला। यसरी पीडामा पनि अचानक मुस्कुराउनु पर्छ भन्ने कुरा थाहा भइदिएको भए।
सफलताको खोजी गर्दा गर्दै यात्रा नै समाप्त हुन लागिसक्यो। अझसम्म पनि गन्तव्यको टुङ्गो लागेको छैन महोदय। उसको हरेक प्रार्थना स्वीकार गरिदिनु हे भगवान, चाहे प्रार्थनामा उसले मेरो मृत्यु नै किन नमागोस्। न मनको पीडा बुझ्यौ तिमीले, न यी वेदनाका आँसुहरू। धित मरुन्जेल एकपटक यो मुहारलाई पटक पटक हेर्ने मौका पाउँदैनौ तिमीले। कात्रो हटाएर मनमा पीडा, अनुहारमा टिटलाग्दो हाँसो बाँचेको छ। जति चोट दिन सक्छौ देऊ अझै, फेरि मौका दिएन नभन्नु। मलाई दुनियाँले बिदाई गर्दाखेरि धोका दियो अनि रुँदै थियो मेरो सामु भकानिएर। कति कठोर बन्न पुगेछु म पनि, आँखा बन्द गरेर चुपचाप सुनिरहे कात्रोभित्र। जब बोल्न खोज्थे कोही बोलेनन्, जब सुनाउन खोज्थे कसैले सुनेनन्। अचेल प्राय मौन बस्न मन पराउँछु, मान्छेहरू ठुला भइस् बोल्दैनस् भन्छन्। भरोसा गर्न लायक थियौ भनेर कसरी भनौँ तिमीलाई, केही पलको साथ त मलामीहरूले पनि दिन्छन्।